गाडी नचलेको अवस्था।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्न नेपाल। अनि हामी फेरि पनि आइसकेका छौँ नयाँ दिन, नयाँ सुरुवात र नयाँ ब्लगको साथमा। अहिले चाहिँ हामी यो नौरादेखि चाहिँ अहिले फर्किँदैछौँ है। पानी चाहिँ हिजो खत्रै परेको थियो, त्यही भएर बाटोको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ, अलिकति अस्तव्यस्त ध्वस्त होइन, त्यस्तो खालको बाटो छ। अब हामीले चाहिँ यहाँ लुना हाइड्रो पावरको माल लिएर आएको थियौँ, खाली गरेर अब हामीले 2-3 बकेट माटो बालु जे हुन्छ वेटी कुरा हालिदिनु पऱ्यो भन्ने जस्तो कुरा गरेका थियौँ, बट जान्छ भन्नुभयो क्या अरे। अब बाटोको अवस्था यस्तो छ, मलाई त अलिकति गाह्रै गाह्रै जस्तो चाहिँ लाग्छ क्या अरे। हेरौँ अब जहाँसम्म पुगिन्छ पुगिन्छ, अब पुगेन भने केही न केही बाटो लाग्ला भन्ने हिसाबले हिँडिरहेका छौँ। मैले अहिले 80-10 चलाइरहेको छु, सुशील दाइले 14-72 लिएर हिँडिराख्नु भएको छ। यो हाम्रो चेन्ज चाहिँ कसरी भयो भन्दाखेरि अब सुशील दाइले उता पुट्टाहरूको लागि माल लोड गरेको थियौँ, मैले लोड गरेको थिएँ सुरुमा 72मा। अनि होइन सुशील दाइले म चाहिँ जान्छु भयो, अलिकति कुरा पनि गर्नु छ, यो तेल बढेको छ, भाडा पनि बढाउनु पऱ्यो जस्तो कुरा थियो। त्यो ल त नि हजुर जानु भनेर सुशील दाइ 14-72 लिएर हिँडेको। अनि हामी यसरी चाहिँ 80-10 र 14-72मा यसरी एक्सचेन्ज भएको हो क्या। पुरा हिलै हिलो छ बाटो। अब हामी अहिले म्याग्दी जिल्लामा छौँ। अब फर्किएर हामी उता जाने हो बोर्याङ, बागलुङ गएर अब बागलुङबाट गुलिया लोड गरेर चौँडाको लागि हिँड्ने जस्तो कुरा छ अहिलेसम्मको लागि। हेर्दा हेर्दै म चाहिँ गुरुजी बनिहालेँ क्या। इच्छा पैसा कमाउने थियो, चाहे त्यो बाहिर गएर होस् चाहे यहीँ केही गरेर होस् होइन, रेस्टुरेन्ट खोल्छु, बाहिर जान्छु, ए के के गर्छु के के गर्छु भन्ने धोको थियो। तर यो प्रोफेसनबाट पनि म एकदमै सेटिस्फाइड छु, म खुसी छु। मलाई एकदम यो 10 to 5 वाला जागिर मन पर्दैन के, एकै ठाउँमा बसेछ गरेछ, चाहे त्यहाँ एसी होस् चाहे घुम्ने कुर्सी किन नहोस् होइन, मलाई त्यस्तो खालको अलिकति मन पर्दैन कि एउटै ठाउँमा बसेर काम गर्ने खालको। मलाई चाहिँ यस्तो घुम्ने खालको काम मनपर्छ। अनि I am getting my satisfaction on this job. तर अलिकति डिफिकल्ट चाहिँ डिफिकल्टै छ, फेरि त्यति सजिलो पनि छैन। मन खुसी छ, सजिलो काम चाहिँ होइन है फेरि। अब यस्तो बाटोमा सरर लिएर हिँड्ने हो गाडी, रहरै रहर। कस्तो भन्दाखेरि अब लकडाउन भएको थियो, भिडियो बनाउन हिँडेको थिएँ, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गाडी चलाउने भइसक्यो। अझै पनि कतिहरू दाईहरू चाहिँ अचम्म पर्नुहुन्छ क्या, ओहो कान्छाले पनि गाडी चलाउन थाल्यो है भन्नुहुन्छ। रिलेटिभहरू चाहिँ ओहो यो चाहिँ मूर्खै हो, यत्रो पढेर पनि गाडी चलाउन लागेको छ भन्नुहुन्छ। तर एट the end मलाई चाहिँ मनपर्छ नि त, सकिगयो त होइन त। आफूलाई मन परेको काम गर्ने हो, गरेर खाने हो। छोरा मान्छेको कर्म भनेको पैसा कमाउने हो। I'm earning, नकमाएको पनि होइन, कमाइरहेको छु, मजा पनि आइरहेको छ। त्यही हो, अब पढेको थिएँ, पढेको फिल्ड चाहिँ चुज गरिनँ, त्यति चाहिँ फरक हो, नत्र अरू केही पनि फरक चाहिँ छैन। अब सरर पहिला इङ्ग्लिस बोल्न आउँथ्यो, अहिले चाहिँ हुन्छ नि इङ्ग्लिस ब्रोकन इङ्ग्लिस हुन थालिसक्यो क्या। अब युजै हुँदैन नि त इङ्ग्लिस ल्याङ्ग्वेज। र बसेको बेलामा यस्तो मौसम हुने भए टक्क एउटा कप कफी लिएर छतमा गएर भ्यू हेर्दै खान मजा आउँथ्यो। तर बाटोमा हिँडिरहेको छु नि त, अब पानी परेछ, बाटो खराब भएछ, अलिअलि टेन्सन चाहिँ लाग्छ क्या अहिले। नत्र त होइन, मौसम त दामी छ नि मौसम त। भन्ने गर्छन् नि, कसैको श्राप कसैलाई वरदान हुन्छ भनेर। अब यही पानी, अब यो मकैको बेला छ नि त, मकै रोप्ने बेला छ, मकैको लागि चाहिँ कस्तो काइदा भयो होइन, तर हामी बाटोमा हिँड्नेलाई चाहिँ यो श्राप जस्तो भयो क्या यो पानी। ल है साथी, अप्पर म्याग्दी आउने बेलामा पनि हामीले केराबारी भन्ने ठाउँमा आउँछौँ। यहाँ केराबारीमा जहाँको पनि केराबारी भन्ने ठाउँमा केराको बोटै बोट देखिने रहेछ क्या। उहाँ पाल्पामा पनि केराबारीमा यस्तै केराको बोट छ, अब मुगलिनतिर जाने ठाउँमा पनि एउटा केराबारी भन्ने ठाउँ छ, त्यहाँ पनि यस्तै बोट छ, यहाँ पनि केराको बोटै बोट छ है। ल 1472लाई चाहिँ डाँडा चढेको हामीले यहाँबाट देख्न सकिन्छ। बाटो घडाङ घुडुङ छ, अहिले हात चाहिँ स्टेबल छैन, राम्रो भिडियो आएको छैन। अनि भारसेली दाई, राजु दाई हाम्रो अगाडि हिँड्दै हुनुहुन्छ। अब यहाँ पनि नचढ्ने सम्भावना छ यो उकालोमा। घङ्ग्राङ घुङ्ग्रुङ घङ्ग्राङ घुङ्ग्रुङ फोर will लगाएर चारै चार ठेलेर जाने हो, नत्र घङ्ग्राङ घुङ्ग्रुङ घङ्ग्राङ घुङ्ग्रुङ भएर चढ्दैन। उता सिसा हालेको क्या क्लियर देखिन्छ क्या तल पुरै। ल अब अझै यो लास्ट एउटा एस टर्निङ छ, दुईवटा एस टर्निङ छ क्या यो बाटोमा। माथिको एस टर्निङ चाहिँ हामीले काटेर आइसक्यो। अब यहाँ छ एउटा, ओ 72 घुम्दैछ टर्निङमा। पर हेर्दाखेरि त यो दामी देखिने रहेछ will cover लगाएपछि। हो यसरी ब्याक गर्नुपर्छ। यहाँ फेरि यस्तो सोलिङमा हिँडिरहेको छु है म चाहिँ, घचाक र घुचुक। यस्तो अलिकति अप्ठ्यारो छ। अब मलाई त अप्ठ्यारो लाग्छ होइन, भर्खरै भर्खरै सिकेको हो मैले चाहिँ, धेरै पनि भएको छैन गाडी लिएर हिँडेको, सजिलो लाग्ने नि पायो अरूहरूलाई। पाइन्ट फाटेर हेर्नु न यहाँ, थाहै देखिरह मेरो। मैं त पुरा काला हो गया हुन्छ के यो गर्मीमा। गाडीमा काम गर्नु जति गोरो मान्छे पनि कालो भइन्छ। मेरो टायर चिप्लिरह। के भाँच्यो यो? साथीहरू, एस टर्निङ कटेर हामी चाहिँ तल लागिरहेका छौँ। अब यो बाटोमा अब हाम्रो गियर बक्स भनेको हाइबा गियर बक्स हो, 1150, 1 2 3 4 लो हो, त्योभन्दा अरू हाई हान्ने ठाउँै छैन के, चाहे झर्दा होस् चाहे चढ्दा होस्। अनि मैले एस टर्निङको चाहिँ भिडियो बनाउनु चाहिँ सक्दैन, किनकि अब आफैले फोकस गर्नुपर्छ नि त, कताबाट लाने के लाने कताबाट घुमाउने भनेर। सो त्यसमा चाहिँ माइन्ड चाहिँ नगर्नु होला। यस्तो छ बाटोको अवस्था। गाडी त भङ्ग्राङ र बुङ्ग्रुङ बुङ्ग्राङ र बुङ्ग्रुङ, कता कता उफ्रिने हो कता कता उफ्रिने हो त्यस्तो गर्छ। र यो चाहिँ अलिकति सजिलो फराकिलो एस टर्निङ छ। एस टर्निङ भन्नाले माथिको टर्निङलाई लिएर तलको टर्निङसम्म एस टर्निङ भनेको है फेरि। ल टर्निङ चाहिँ कट्यो, गाडीहरू उहाँ उहाँ पर पर पुगिसक्नुभयो दाइहरू। जाँदै गरौँ, अहिलेसम्म ओह्रालो ओह्रालो छ। अब गाडी फस्ने ठाउँहरू बल्ल बल्ल सुरु हुन लागेको छ, जान्छ कि फस्छ कि हेरौँ। अब चाहिँ हामी लुनाको तलको पावर हाउसमा पुग्न थालेका छौँ। बाटो चाहिँ पानीले थुप्रै ठाउँमा हिलो हिलो गराएको छ, कतिपय ठाउँमा गाडीले चढ्न पनि अप्ठ्यारो मानिरहेको थियो। अहिलेसम्म त सकुशल आइएको छ, त्यति साह्रो नचाउनु परिरहेको छैन। धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, मैले चाहिँ केले हिँडिरहेको बेलामा भिडियो खिच्छु भनेर होइन। सो मैले हिँडिरहेको बेलामा चाहिँ यो फोनले भिडियो खिचिरहेको हुन्छु, जुन चाहिँ सजिलो लाग्छ त्यसैले खिचिरहेको हुन्छु मैले होइन। कहिलेकाहीँ 360 सजिलो लाग्छ, 360ले खिच्छु। अब कतिपय ठाउँमा 360 चाहिँ क्यामेरा युज गर्न सक्दिनँ, अनि कमेन्ट गर्नुहुन्छ त्यो घर सजाएर राख्न लिएको 360 भनेर। हुन त होइन क्या रे, तर कहिलेकाहीँ मिल्दैन क्या अप्ठ्यारो बाटोमा, त्यस्तो त हो नि होइन। अब यहाँ हेर्नु, यस्तोमा 360 भिडियो खिच्ने कस्तो बवाल आउँथ्यो है। तर के गर्ने, अब स्टेरिङ यस्तो यस्तो राइट लेफ्ट राइट लेफ्ट भइरहेको हुन्छ। अब स्टेरिङ समात्नु कि 360 समात्नु कि गियरतिर ध्यान दिनु कि कता कता के के गर्ने हो। म एक्चुली बतलेर त लास्टै फसेको थिएँ नि, ए उकालोमा धरा टायर नचाछ होइन, यहीँ नचाहेँ, खोलामा नचाहेँ, अगाडि गएर रविले तान्यो, तनावै तनाव के। ओ यसरी चढाउनु पर्छ। भारसेल दाइले मलाई कुर्नु भएको छ अगाडि, चढ्यो कि नै भाइको गाडी भनेर। एकदम कुरी कुरी हिँड्नुहुन्छ क्या भारसेल दाइले, सुशील दाइले, अब हाम्रो दारी दाइ। अब यो हो लुनाको तलको पावर हाउस है। अब यहाँबाट एउटा टर्निङ आउँछ खोला, त्यहाँ अलि अप्ठ्यारो छ। यो पावर हाउसको बिचमा एउटा घर छ क्या, बिचरालाई कति डिस्टर्ब भयो होला, क्रेसर चलिरहेको हुन्छ, गाडी चलिरहेको हुन्छ, ढ्याढु ढ्या होइन, तनावै हुन्छ नि यो नोइज पल्युसन भयो भने। अब यस्तो मजाले शान्त ठाउँमा बसेको, एक्कासी हाइड्रो पावर खुल्यो अनि एक्कासी घाइँ घुइँ शान्त बसिरहेको मान्छे होइन, घाइँ ढुइँ हुँदाखेरि त कस्तो इरिटेट लाग्छ होला है। छ कि एउटा घरमा देखाउँछु अहिले एकछिनमा हजुरहरूलाई। ऊ त्यहाँ घर छ नि, यस्तो डिस्टर्ब हुन्छ होला बिचरालाई। बडा छ यार, अगाडि त्यत्रो ठुलो ढुङ्गा रहेछ नि त नि। ल उहाँलाई क्या डिस्टर्ब हुन्छ होला यो घरमा बस्ने परिवारलाई। बम्पर सम्पर त छोएन। अब चाहिँ दुईवटा अप्ठ्यारो छ नचढ्नको लागि, जहाँ गाडीलाई दुःख हुन्छ। एउटा यो खोला, अब हामी खोलामा पुग्न लागिसकेका छौँ होइन, एउटा यही खोला हो, अनि अर्को चाहिँ अलि लामै उकालो छ। अब अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यस्तो अप्ठ्यारो भएको छ जस्तो फिल त भएको छैन, तैपनि अब पानी परेको छ, बाटोको भर हुँदैन, मौसमको भर हुँदैन होइन, कतिको अब बाटो बिगारेको छ भन्ने कुरा हो। अब यो खोलामा कति बेरसम्म बस्ने हो त्यो पनि थाहा छैन, टायर कति नचाउने हो।
यही हो क्या नचढ्ने उकालो। पानी हेर्नु न, गाडीभन्दा अगाडि पानी दौडिरहेको छ। ल सुशीललाई चाहिँ अब 72 लिएर कुदिसक्नुभयो अगाडि। ल चढेन। यस्तो छ क्या अलिकति अप्ठ्यारो चाहिँ। अलि रन्केर जानुपर्छ, रन्केर गयो भने कहिले काहीँ टायरले साथै दिन्न। यहाँ छ मेरो अहिलेको लागि घोडा बिग बस। के भयो?